बाट अर्को क्रुज गयो भर्खरै। हामी जस्तै मस्त डिनर गर्दै रहेछौँ गाइजहरू। सो हामीले चाहिँ हल्का हाम्रो डिनरहरू पनि सक्यौँ। डिनर सकेर चाहिँ जुसहरू खाँदैछौँ, हल्का ड्रिङ्क आइटमहरू लिन्छौँ। हामी ब्याङ्ककको नेक्स्ट अर्को स्टेटसम्म पुग्न आँटिसक्यौँ। मजाले कुदिरहेछ है, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पर अर्को क्रुज पनि हामी सँगसँगै गइरहेको छ। पर पनि एकदम रमाइलो माहौल छ। जे होस् मलाई राम्रो लाग्यो यहाँको भाइब्स, इन्भाइरोमेन्ट। खाना त त्यस्तै हो, हामी नेपालीलाई थाई खाना मन पर्दैन, अब स्पाइसी अमिलो पिरो खाने बानी भएको। यहाँ चाहिँ सबै चिजमा गुलियो मिसाएको हुन्छ, खासै मिठो भएन। बट अहिलेको हाम्रो टुर एकदम आनन्द बवाल दामी भइरहेछ। अब so hello everyone, welcome to my new vlog. आज चाहिँ हाम्रो डे 5 हो अनि आज चाहिँ हाम्रो क्रुज डिनरको लागि चाहिँ स्पेसल नाइट भनौँ न, डिनर टाइम। तपाईँको हाम्रो क्रुज डिनर चाहिँ कस्तो हुन्छ भन्दाखेरि समुद्रमा ट्याक्क क्रुजमा माथि बसेर डिनर गर्ने प्लान हो। यो चाहिँ मेरो पहिलेदेखि नै त्यो इङ्ग्लिस मुभीहरूमा देखिरहेको भएर होला, मलाई एकदमै दामी लाग्थ्यो क्रुज डिनर गर्नलाई, एउटा ड्रिम टाइपको पनि थियो। सो आज त्यो कम्प्लिट हुँदैछ। सो हाम्रो ड्राइभर आउँदै हुनुहुन्छ अहिले। ट्याक्कै तपाईँको थाइल्यान्डमा बजेको छ 5 बजेदेखि स्टार्ट हुन्छ। हामी पुग्दा ओर्दा 6 बज्छ, 6 बजे पछाडि चाहिँ डिनर स्टार्ट हुन्छ 1-2 घन्टाको। सो त्यहाँ के के हुन्छ त्यहाँको सबै भाइब्सहरू देखाउँछु। So let's enjoy this vlog. So हाम्रो गाडी पनि आइसक्यो, we almost ready छ। अब हामी जाँदैछौँ क्रुज डिनर गर्नुलाई। Okay, let's go. So हामी चाहिँ अहिले जाँदैछौँ अन the way. अनि यहाँबाट हामीलाई कति टाइम लाग्छ भनेर चाहिँ यहाँ सोध्नै पर्छ मैले पनि।
अब थाइल्यान्ड अफिस।
पार्किङको लागि अहिले कतिवटा तलामा जाँदैछौँ। थर्ड फ्लोर हो यो बिल्डिङभित्रभित्र माथि माथि पार्किङ हुन्छ। त्यो चाहिँ निकै पर छ, पर आँखाले भ्याइँदैन यहाँको पार्किङ। यहाँ कति सयवटा गाडी हुन्छ। अब हामी चाहिँ एउटा के भन्छ यो मल जस्तो ठाउँमा आइरहेछौँ। सायद यहाँ कता गएर टिकट काटेर हामी जाने होला। नयाँ ठाउँ थाहा नहुनु पनि गाह्रो छ। अब हामी ड्राइभर दाइलाई वेट गरिरहेछौँ। ड्राइभर दाइ आइसके पछाडि चाहिँ हामी क्रुज डिनरको लागि जान्छौँ। भेरी एक्साइटेड है। कस्तो राम्रो बनाएको रहेछ माथि पनि। सो हामी चाहिँ अहिले गेटबाट पास भइसकेर चाहिँ क्रुज डिनरको लागि चाहिँ हामीले टिकट अनि यसरी टोकनहरू टाँसेर आइसक्यौँ। अहिले चाहिँ यहाँको माहौल देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ इन्भाइरोमेन्ट, निकै राम्रो एकदम झिलिमिली खालको भाइब्स छ है, देख्न सक्नुहुन्छ भिडियोमा। अनि अब हाम्रो चाहिँ क्रुज डिनर स्टार्ट हुन आँटेको छ। हाम्रो चाहिँ तपाईँको अलमोस्ट ट्याक्कै 7:30 बजेको क्रुज आउँदैछ। अनि 7:30 बजेको क्रुज आइसके पछाडि 7:30देखि 9:30 बजीसम्म जम्मा 2 घन्टाको लिएको छ हामीले टिकट, किनकि it's too much expensive पनि, तर एकदम बवाल लाइफ टाइम एउटा एक्सपिरियन्स पनि हुन्छ। सो तपाईँहरूलाई पनि मलाई जस्तै क्रुज चढ्न मन लागेको छ भने क्रुजभित्र कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ म तपाईँहरूलाई सबै भ्लग मार्फतै देखाउनेछु। त्यो भ्लगलाई स्किप नगरिकन राम्रोसँगले हेरिदिनु होला। Let's enjoy this vlog. So अब हामी अलमोस्ट त रेडी नै हो, क्रुज चाहिँ आइपुगेको छैन। यहाँ धेरै खालको मान्छेहरू हुन्छ, म्याक्सिमम् पिपुल्स चाहिँ यहाँनिर मैले इन्डियनहरू देखेँ। अब अरू अरू कन्ट्रीको त हुनुहुन्छ हुनुहुन्छ, इन्डियनहरूले चाहिँ होलिडे मनाउनको लागि चाहिँ थाइल्यान्ड ब्याङ्कक आउने गर्नुभएको रहेछ प्रायः जसो, किनभने नजिकै पनि अनि अलिक इजी पनि, अलिकति सस्तो पनि। त्यसो हुँदाखेरि चाहिँ अलिकति यतै आउनलाई रुचाउनु हुँदो रहेछ। म्याक्सिमम् मैले इन्डियन फेसहरू ज्यादा देखिरहेको छु। सो अलिकति कम्युनिकेसन गर्नुलाई हामीलाई त्यति धेरै गाह्रो चाहिँ छैन, लगभग लगभग इजी नै छ। अनि अलमोस्ट त्यही नै हो। क्रुज पर देख्न सक्नुहुन्छ, एउटा ठुलो क्रुज त पर पनि छ, धेरै जुम गयो, पर पनि छ एउटा, तर एक्ज्याक्टली हाम्रो चाहिँ आइसकेको छैन। हाम्रो आइसके पछाडि बवालै हुनेवाला छ। कत्तिको एक्साइटेड छ तिमी? धेरै। कस्तो राम्रो सुहाउने लुगा लगाएको छ आज रोशनीले। हामीले आउटफिट पनि लगभग लगभग सेम सेम कलरकै मिलाइरहेको छौँ आज, झन्डै झन्डै।
लास्ट आवरमा।
तर यो कोइन्सिडेन्टली आफै मिलेको यो आउटफिट चाहिँ। मेरो कतिवटा मलमा 2 घन्टा लाएर हिँड्दा खोज्दा खोज्दा नपाएको, लास्टमा पाइयो।
दुईजनाकै।
दुईजनाकै ट्याक्कै मिल्यो पनि।
यही लिएको हामीले।
ब्याङ्ककमै लिएको, आजै लिएको, आजै लगाएको, धोको पनि छैन होइन, जस्ताको तस्तै। Hot piece, this is call hot piece, त्यस्तो छ गाइज।
Brand, non brand.
यो पनि ब्रान्डै हो नि। सो अब हामी पर्खि नै रहेको छौँ, बबाल हुन्छ आजको क्रुज डिनर भनेको बबालै हुन्छ गाइज, किनकि मेरो त एकदम ठुलो ड्रिम थियो है पहिलेदेखि नै इङ्ग्लिस मुभी हेर्दाखेरि आमामामा यार यस्तो पानी जहाजमा पनि खाइन्छ र खानेकुराहरू बसेर कस्तो मजा आउँछ होला त्यो दिन भनेर सम्झिन्थेँ। तर म आज आफै त्यो ठाउँमा उभिएको देख्दाखेरि हल्का चाहिँ सक्सेस भएको हो कि लाइफमा जस्तो चाहिँ फिल भएको छ गाइज। ओभियसली एक्साइटेड त छु, ओभर एक्साइटेड छु।
Full excited भइराख्नु भएको छ है।
यहाँको इन्भाइरोमेन्ट देखेर म झन् एक्साइटेड छु, कस्तो बवाल छ आमामा। सो आज बवालै हुन्छ। सो स्किप गर्नु पाइँदैन यो भ्लगलाई। मेरो डे 1, डे 2, डे 3 को भ्लगलाई जति स्किप गर्नुभयो त्यो आज स्किप गर्नु पाइँदैन। यो भ्लगलाई चाहिँ स्किप नगरी हेरिदिनु, किनकि if skip एउटा राम्रो चान्स तपाईँहरूले नि गुमाउनुहुन्छ, खतरा मेमोरिज हेर्ने। So let's enjoy with us. So म सँगसँगै अरू सबैजना मान्छे मेरो ब्याकग्राउन्डमा जति पनि हुनुहुन्छ सबैजना पर्खेरै बसिराख्नु भएको छ। अनि we are waiting for the cruise, अनि we are waiting for that beautiful dinner है। अनि अब कति बेला आउँछ भनेर म पनि पर्खिरहेको छु। परको भाइब्स, मेरो ब्याकग्राउन्डको भाइब्स एकदम रमाइलो छ। जस ब्याङ्कक आएको डे 5मा चाहिँ अलिकति इन्ट्रेस्टिङ टाइपको, अलिकति रमाइलो टाइपको भाइब्स चाहिँ मलाई आजै लाग्यो, अलिक दामी रहेछ जस अरू बेलाको भन्दा। अनि क्रुज आइसके पछाडि चाहिँ म तपाईँहरूलाई कसरी इन्ट्री गरिन्छ, त्यहाँनिर के गर्ने कसो गर्ने, इच एन्ड एभ्रिथिङ एक्टिभिटिजहरू म हजुरलाई त्यही भ्लग मार्फतै देखाउँछु, यही भ्लग मार्फतै देखाउँछु। सो भ्लगलाई स्किप नगरिकन बस्नु होला। यो smoking is prohibited in this area, fine 5000 baht भनेको 5 चौक 20 22 23 हजार जस्तो नेपाली पैसा भेट्छ यदि यहाँ चुरोट कसैले खायो भने। Peoples are making videos TikTok है, अफ्रिकन्सहरू पनि आउनुभएको रहेछ। हामी चाहिँ अहिले क्रुजमा आइसकेको छौँ। बबाल हुँदैछ बबाल। आज क्रुज डिनर बबाल हुनेवाला छ, बबाल। मान्छे चाहिँ टन्नै छ तर लट्स अफ पिपल। क्रुजभित्र हामी आइसक्यौँ फाइनल्ली। ओ my God, हजुर हुन्छ। आहा कस्तो मजाको भाइब्स यार। सो अहिले चाहिँ हामी क्रुजभित्र आइसकेको छौँ है, अनि क्रुज डिनर स्टार्ट हुन आँट्दैछ। यहाँको भाइब्स देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। अहिले म माथि टप फ्लोरमा पनि जान्छु यो क्रुजको। अहिले चाहिँ मैले इनसाइडकै रोजेको थिएँ यहाँनिर, किनकि माथि अलिकति ओभर चिसो हुन्छ क्या, समुद्रको चिसो आउँछ। म अलिक हेल्दी पनि छैन, माइकले त काम गर्दैछ नि मेरो। अनि त्यसो भन्दाखेरि चाहिँ भित्रकै रोजेको दुईजनाको आजको हाम्रो कपाल नाइट डिनर। अब यो क्रुज सट्ट कुद्दै कुद्दै ब्याङ्ककको वरिपरि राउन्ड गर्छ, हामी आनन्दले खाँदै डिनर गर्दै है आइसकेको छ। रोशनी चेस गरौँ न एकछिन ल। क्रुज पनि आइसकेको छ परबाट। सो अब हाम्रो डिनर टाइम, अब खानपिन पनि हुन आँट्यो। यहाँको माहौल देख्न सक्नुहुन्छ, यहाँको भाइब्स यस्तो छ। क्रुज कुदिरहेको छ है, पर अर्को क्रुज पनि छ। हामी मस्त खानेकुराहरू खाँदैछौँ, रमाइलो गर्दैछौँ। एकछिनमा माथि जान्छौँ, माथिको सबै भाइब्सहरू पनि देखाउँछु। Stay tune. Live music पनि हुँदैछ है, मजाले लाइभ म्युजिक, डिनर एकदम रमाइलो तरिकाले भइरहेको छ गाइज है। म फेरि तल्लोमा ओर्लिन्छु, त्यस पछाडि म मेरो सिटमा जान्छु। स्पिड लगिरहेको छ बोट त, हाँस्यो अनि म त पत्याइनँ, हेर्छु नि त फुटेज, ठिक छ। सो हामीले चाहिँ हल्का हाम्रो डिनरहरू पनि सक्यौँ। डिनर सकेर चाहिँ जुसहरू खाँदैछौँ, हल्का ड्रिङ्क आइटमहरू लिन्छौँ। हामी ब्याङ्ककको नेक्स्ट अर्को स्टेटसम्म पुग्न आँटिसक्यौँ। मजाले कुदिरहेछ है, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पर अर्को क्रुज पनि हामी सँगसँगै गइरहेको छ, पर पनि एकदम रमाइलो माहौल छ। जे होस् मलाई राम्रो लाग्यो यहाँको भाइब्स, इन्भाइरोमेन्ट। खाना त त्यस्तै हो, हामी नेपालीलाई थाई खाना मन पर्दैन, अब स्पाइसी अमिलो पिरो खाने बानी भएको। यहाँ चाहिँ सबै चिजमा गुलियो मिसाएको हुन्छ, खासै मिठो भएन। बट अहिलेको हाम्रो टुर एकदम आनन्द बवाल दामी भइरहेको छ। अब हामी ड्रिङ्क्सतिर लाग्छौँ एकछिन। बाट अर्को क्रुज गयो भर्खरै, हामी जस्तै मस्त डिनर गर्दै रहेछन् गाइजहरू।
हजुर, कसो अरे? छैन नि। यहाँ चाहिँ सिजन यस्तो हुँदो रहेछ, पाइनएप्पल कस्तो मजाले बनाएको क्या। कस्तो बवाल बाहिरको माहौल पनि बवाल छ यहाँ। What beautiful view हो, कस्तो दामी है। कस्तो राम्रो भ्यू। आमामामामा, कस्तो मजा। मलाई फेरि बियर खाएर नि मजा लागेको होला क्या। रोक्सुँदै रहेछ, सबै क्रुजहरू यहीँ रोकेको छ, हाम्रो पनि यहीँ रोकिएको छ। ओहो हो हो हो, वाउ, कस्तो बवाल यार। वाउ, कस्तो बवाल यार। पर अर्को क्रुज पनि जाँदैछ उतापट्टि। जस दामी भइरहेको छ यहाँको माहौल, यहाँको भाइब्स, इच एन्ड एभ्रिथिङ कस्तो बवाल भइरहेको छ। यो ठाउँ छोडेर जानै मन लागेको छैन क्या, अनेस्टली भन्नुपर्दाखेरि। लिटरल्ली दामी लागिरहेको छ क्या मलाई, कसम ओभर दामी। यहाँको माहौल हेर्नु न, यस्तो बवाल छ, कस्तो बवाल देखेको हेर राति राति बवाल देख्दो रहेछ। ये कस्तो बवाल भाइ। This is Osmo 3, yeah. This is Osmo Pocket 3, yes? Okay, I like that. Whoa! आम्मा कस्तो बवाल यार।